अनि अहिले साथीभाइ कस्तो हुँदो रहेछ भन्दाखेरि सङ्घर्ष गर्ने बेला साथीभाइहरूले पहिला इग्नोर गर्ने, मतलब नगर्ने पनि हुन्छ आफन्ती साथीभाइले, अघि पनि भन्नु तपाईँले होइन।
हजुर।
जब मान्छे मुकाममा पुगिसक्छ त्यसपछि उसले फोटो खोजी खोजी होइन, चाहे त्यो मन नपराउने मान्छे नै किन नहोस् या दुश्मनै किन नहोस् भन्ने प्रसङ्गमा उसले चाहिँ पोस्टरमा मेरो साथी, मेरो दिदी बहिनी फलानु हलानु भनेर त्यो हाल्ने चलन छ नि। अनि कमसेकम तपाईँको त्यत्रो आएर गइसक्दाखेरि पनि केही यो मान्छेले मलाई रेस्पोन्स जिन्दगीमा गर्थेन होला भन्ने लागेको, यो चाहिँ अहिले रेस्पोन्स गर्यो भन्ने केही इन्सिडेन्टहरू त्यस्तो केही भयो, फिल गर्नुभयो?
यस्तो छ, मेरो स्कुलको साथीहरूले चाहिँ मलाई, मैले पहिला चाहिँ म नाटक गर्छु भन्दाखेरि त नाटक गर्छस् भनेर भन्थ्यो कि त्यतिखेर। तर मेरो स्कुलको साथी चाहिँ हेज बिन मेरो चेयर लिडर, पहिल्यैदेखि मलाई सपोर्ट गरिरहेकै हो। तर यो ड्युरेसनमा चाहिँ यस्तो सिचुएसन भन्दा पनि उल्टो के भयो भने मलाई नचिन्ने मान्छेहरूले नै मलाई सपोर्ट गरिराख्नु भएको थियो।
ओके,
अनि जस्तो अब मेरो मम्मी बाबालाई चिन्ने अथवा नेपालगञ्जको चेली भनेर नै, पश्चिमको चेली, बाँकेको चेली जिताउनै पर्छ भनेर म हाम्रो परिवार अथवा हुन्छ नि नेपालगञ्ज मात्र होइन पुरै नेपालको कति धेरै ठाउँबाट सपोर्ट गर्नुभएको थियो कि सबै लागि पर्नु भएको थियो। अनि त्यो नै एकदमै अचम्मको कुरा भयो नि त। एउटा मैले कसरी यति धेरै माया आइरहेछ, कति धेरै सपोर्ट आइरहेछ जस्तो लाग्थ्यो कि मलाई। अनि बाहिर विदेशमा हुनुभएको कतिजनाले पनि कस्तो फिल हुँदो रहेछ भने नेपालगञ्जमा बसेर नेपालगञ्जको एउटा चेलीले नेपालमा केही गर्न खोजिरहेछ भने किन सपोर्ट नगर्ने भन्ने हुँदो रहेछ कि उहाँहरूको मनसाय। अनि उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभयो अनि एकदमै माया दिनुभयो यो ड्युरेसनमा मलाई।